गल ब्ल्याडरमा स्टोन थियो। सबै दुईतिर उसलाई उसमा अपरेसन थिएटरतिर लैजानलाई सबै प्रिपेयर गर्यो होइन। अनि उसलाई लग्यो, म पनि सँगै गएँ। अनि हामी चाहिँ धेरै बेर नै वेट गर्नु पर्यो। 2:45 बजेतिर उसको चाहिँ अब ट्रिटमेन्ट अब त्यो अपरेसनको लागि लग्यो होइन। लगेपछि अपरेसन भयो। अपरेसन गरेपछि धेरै बेरपछि अपरेसन भयो। अपरेसन गरेपछि रबिन कोइरालाले के भन्नुभयो भने अब अपरेसन अब एकदम हामीलाई बोलाउनु भयो। अनि अपरेसन भयो, अब अलिकति यहाँ मासु चाहिँ च्यातिएको छ भनेर भन्नुभयो होइन। अब यो डाक्टर साहब के भनेको यस्तो कुरा भनेर म चाहिँ खङ्ग्रङ्गै, यति खङ्ग्रङ्गै भएँ म होइन। अनि मासु च्यातिएको छ, हजुर के भनेको डाक्टर साहब भने, अनि ठिक हुन्छ होला भन्नु, त्यस्तो त भन्नु भएन नि डाक्टर साहब, हुन्छ होला के भनेको हजुरले भन्दाखेरि मान्छे त बचाउनु पऱ्यो नि, मान्छे बचाउनु, मान्छे ठिकै छ, बिस्तारै रिकभरी हुन्छ भनेपछि हामीले हाम्रो मान्छे ठिकै छ भनेपछि त हामीले पनि अब राम्रै भयो। अनि पोस्टअपमा गयो, पोस्टअपमा गएर राख्यो होइन। अनि म चाहिँ भेट्न गएँ। अनि तिमीलाई कस्तो छ भने मेरो यहाँ दुखिरहेछ भन्यो। अनि दुखिरहेछ भनेपछि मैले पनि भर्खरै अपरेसन गरेको छ, अब अलिअलि त दुखिहाल्छ नि तिमीलाई होइन, अब ठिकै छ अहिले भन्यो। अनि नर्स आउनुभयो, भर्खरै अपरेसन गरेको भएर हो, अब अपरेसन गरेपछि अब यस्तो अब हुन्छ, अब एन्टिबायोटिक अब दिएपछि ठिक हुन्छ भन्यो। अनि राति भयो, हामी चाहिँ घर गयौँ। अनि भोलिपल्ट चाहिँ उसलाई पोस्टअपमा 9:30-10 बजीतिर बस्यो। अनि मेरो छोरी आयो। अनि अक्सिजन चाहिँ 82 कति भइरहेको थियो, उसले अक्सिजनको मास्क लगाइदिरहेको थियो। म यो अक्सिजनको मास्क लाउँदिनँ, मलाई चाहिँ अब गनायो यो भने। अनि यसो उ गर्दाखेरि चाहिँ अब यसो कोल्टे पर्दाखेरि ड्रेन पनि राखिरहेको थियो। अनि यहाँबाट पुरा रगत र ऊ चाहिँ पुरा रगत निस्क्यो के, बाहिर निस्क्यो। अनि यो किन निस्क्यो, यस्तो किन यस्तो भयो भनेर हामीले हतनपत्त नर्सलाई भन्यौँ। नर्सलाई भनेपछि उसको त्यहाँको इमर्जेन्सी डक्टर हुन्छ होला सायद, एकजना डक्टर लेडिज डक्टर आउनु भएर उहाँले ड्रेन अब हो र अलिकति फुत्केछ भनेर भन्नुभयो। यो केही पनि होइन भने पुरा रगत चाहिँ बाहिरै निस्केको थियो क्या। अनि त्यसपछि एकछिन हिँड्नुपर्छ हिँड्नुपर्छ तपाईँहरूले भन्यो होइन नर्सले। अनि त्यसपछि त्यो राति त्यतिकै भयो। भोलिपल्ट एकैचोटि मेरो नानी आएको थियो यहाँ, अनि एकैचोटि आइसियुमा लानु पऱ्यो आन्टीलाई भन्यो। अनि आइसियुमा किन लानु पऱ्यो भनेर म पनि फेरि डराएँ होइन। अब पछि त बिस्तारै अनि ब्लडको एरेन्जहरू सबै गर्न थाल्यो यहाँबाट होइन।
बिहानदेखि गरायो ब्लडको एरेन्ज चाहिँ।
बिहानदेखि नै ब्लडको एरेन्ज सबै गर्यो, ऊ पनि थियो।
हामीले सोद्धाखेरि चाहिँ केही छैन, हल्का छातीमा इन्फेक्सन हो, डराउनु पर्दैन भन्नुभयो। डक्टर किन मगाउनु भएको त भन्दाखेरि रगत त्यो ड्रेन गर्ने सफा गर्नुपर्ने हुन्छ, हुनसक्छ, त्यही भएर मगाएको हो, तपाईँहरू डराउनु पर्दैन भन्नुभयो। तर उहाँले बिहान चाहिँ केही पनि भन्नु भएन, हामीले त्यति मात्र भन्नुभयो। अनि ब्लड पनि एरेन्ज गऱ्यौँ हामीले, 4 पाउन्ड ब्लड चाहिँ लिन पठायौँ दाइलाई, लिन पठाएर ब्लड पनि ल्याइपुग्यो। तर दिनभरि चाहिँ त्यो ब्लड बिहान ल्याइसकेपछि दिनभरि चाहिँ किन राख्यो त त्यसरी अब्जर्भेसनमा? बिहानै त उनीहरूलाई थाहा थियो त, बिहानै गर्नुपर्ने हो कि होइन त्यो केस भन्नु त, त्यस्तो इमर्जेन्सी थाहा भने हामीलाई त थाहा हुँदैन नि, डक्टरले जे भन्यो हामीलाई त त्यो ओके, हामीले हो भनेर बस्छौँ नि त।
पछि हामी सिटी स्क्यान गऱ्यौँ। बेलुका 6:30 बजे पुरा ऊ अक्सिजन मास्कसहित पुरा उहाँहरूको व्यवस्था थियो होइन। अब यो यसलाई यस्तो छ भन्ने त थाहा थियो नि त, थाहा थिएन। अनि त्यसपछि बिहान किन गरेन त सिटी स्क्यान बिहान?
बिहानै थाहा थियो त्यो, बिहानै गर्नुपर्ने हो कि त्यो, बिहानै गरेको भए त्यति धेरै इन्फेक्सन चाहिँ नसक्ने थियो कि।
अनि सिटी स्क्यान गऱ्यो। सिटी स्क्यान गर्दाखेरि चाहिँ
अहिले त पुरै होलभरि नै इन्फेक्सन भइसकेको छ, होलभरि नै।
सिटी
हामी प्रशासनलाई के भन्न चाहन्छौँ भने यो यस्ता यस्ता हस्पिटलमा यस्ता यस्ता डाक्टरको लाइसेन्स खारेज होस् र यस्ता हस्पिटल पनि बन्द होस् भन्ने,
हामीले दुःख पायौँ भने हाम्रो मान्छे आज छैन, तर अरूको मान्छे चाहिँ हस्पिटल आएर बाँचेर जाउन्, तर मरेर नजाउन्।
अरूले पनि दुःख नपाओस्।
हाम्रो चाहिँ बिरामीको पित्तथैलीमा पत्थरी भयो हो। खासमा पित्तथैली पत्थरी छ दुख्यो भनिसकेपछि त्यसको लागि चेकअप गराउने भनेर हामीले बिहिबार चाहिँ बिरामीलाई यहाँ लिएर आएको। बिहिबार यहाँ लिएर आएपछि उहाँले चेक जाँच गर्नुभयो डाक्टर साहबले। गरिसकेपछि पत्थरी हो र भोलि भर्ना गर्नुहोस्, भोलि चाहिँ अपरेसन गर्नुपर्छ भन्ने खालको उहाँले भनिसकेपछि हामीले शुक्रबार ल्याएर उहाँको सल्लाह अनुसार शुक्रबार ल्याएर हामीले भर्ना गऱ्यौँ। भर्ना गरिसकेपछि शुक्रबारै चाहिँ पित्तथैलीको अपरेसन भयो। अपरेसनको क्रममा डाक्टरको चरम लापरवाहीको कारणले गर्दा पित्तथैलीको स्टोन निकाल्ने क्रममा सानो आन्द्रामा प्वाल बनाइयो डाक्टरको चरम लापरवाहीले। र त्यो प्वालको व्यवस्था गरेर बाहिर जुन स्किनको घाउ छ, स्किनको छाला छ, त्यो मात्रै सिलाइयो। डाक्टरले चाहिँ के भन्नुभएको थियो भने भोलिपल्ट अब यता दुख्यो भने चाहिँ अलिकति मासु च्यातिया जस्तो भएको छ भनेर भन्नुभएको थियो। तर उहाँले चाहिँ प्वाल भएको कुरा जानकारी गराउनु भएन र त्यो पछि थाहा भयो। तपाईँको आइतबार फेरि अर्को अपरेसन गर्नु पऱ्यो। त्यहाँनिर के भयो भने तपाईँको सानो आन्द्रामा प्वाल परेपछि हाम्रो मलद्वारबाट जे फोहोरहरू निस्किन्थ्यो त्यो फोहोर चाहिँ जम्मै आन्द्राबाट लिक भएर पेटभरि फैल्यो र त्यो फोहोरले गर्दा चाहिँ त्यहाँ चाहिँ सङ्क्रमण बढ्यो। सङ्क्रमण बढेपछि पुरै जिउमा चाहिँ इन्फेक्सन भयो।
तपाईँको किडनी चाहिँ सटडाउन गराइदियो। त्यसपछि फोक्सोमा पुरै निमोनिया भयो, लिभरले काम नगर्ने अवस्था, मुटुले काम गर्ने अवस्थामा पुगिसकेपछि उहाँले चाहिँ आइतबार फेरि अर्को अपरेसन गर्नुभयो। उहाँको भनाइअनुसार त्यही डक्टर चाहिँ रबिन कोइराला हुनुहुन्छ, उहाँको चरम लापरवाही छ।
त्यही डाक्टरले?
उहाँले फेरि आइतबार चाहिँ अर्को 1.5 मिटर मैले आन्द्रा काटेर निकालेर फालिदिएको छु र अहिले छोटो भएको आन्द्रालाई मैले पेटबाट निकालिदिएको छु, जुन हाम्रो मलद्वारबाट जाने आन्द्रालाई चाहिँ पेटबाट निकालेको छु भनेर जानकारी दिनुभयो। र आज बिहान 7 बजे चाहिँ लगभग 7 बजे उहाँहरूले अब बिरामी चाहिँ रहनु भएन भनेर जानकारी गराउनु भयो।
उहाँको चाहिँ नि पित्तको थैलीमा पत्थरी रहेछ। पित्तको थैलीको पत्थरीको लागि अपरेसन गर्न आउनुभएको रहेछ कि आन्द्राहरू धेरै टाँसिएर जेलिएर बसेको हुन्छ, त्यस कारणले अपरेसन जटिल हुन्छ र अपरेसन गर्दाखेरि टाइम पनि धेरै लाग्ने, विभिन्न समस्याहरू आउन सक्छ भन्ने कुरो उहाँहरूले पहिला पनि बताउनु भएको हो। र त्यसै अनुसार जे भए पनि अब पित्तको थैलीमा स्टोन छ, अब सधैँ पालेर बस्ने कुरो त भएन। त्यस हिसाबले उहाँहरूले चाहिँ नि आफन्तहरूले पनि बिरामीले पनि अपरेसनै गर्नुपर्छ गर्ने भन्ने हिसाबले अगाडि बढेर शुक्रबारको दिन चाहिँ नि अपरेसन भयो। र अपरेसनको क्रममा जुन पहिलाका चिरिएका घाउहरू थिए, खतहरू थिए भनौँ न, जुन किसिमले साधारणतया ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टोमी जुन भन्छौँ हामी, पित्तको थैली निकाल्ने प्रक्रिया, त्यो अनुसार जान नमिल्ने कारणले गर्दाखेरि सर्जनले अलि अर्कै तरिका अपनाएर कि जेलिएको आन्द्रालाई कहाँबाट छल्न सक्छु भन्ने हिसाबले ल्याप्रोस्कोपिक सर्जरी सुरु गर्नुभयो। र सुरु गर्दाखेरि जुन एक्सपेक्ट गरिएको थियो कि आन्द्रा धेरै नै जेलिएको अवस्थामा अथवा पित्तको थैलीलाई छोपेको अवस्थामा चाहिँ नि पाइएको र ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्ट इक्विपमेन्ट जुन हो तिनीहरूलाई चाहिँ नि भित्र पेटभित्र छिराउनको लागि त्यो जेलिएको आन्द्राहरू टाँसिएको आन्द्राहरूलाई उहाँले छुट्याउनु भयो। त्यो छुट्टिसकेपछि मात्रै बल्ल गल ब्लाडर पित्तको थैली देखिन पुग्यो। र अब त्यो भन्दाखेरि अलिकति सजिलो हुन्छ हामीलाई चाहिँ नि होइन, तर त्यो अपरेसन गर्दाखेरिको प्रक्रियाहरू त धेरै नै जटिल हुन्छन्। र उहाँलाई चाहिँ नि त्यो विश्वास भयो कि अब आन्द्रा चाहिँ नि मैले छुट्याएँ, अब गल ब्लाडर पनि देखेको छु र अब अपरेसन गर्न सम्भव हुन्छ भनेर चाहिँ नि उहाँले अगाडि बढ्नुभयो। र अगाडि बढ्दै जाँदाखेरि अरू जटिलता आए, पित्तको थैली धेरै नै कलेजोमा टाँसिएको अवस्था त्यस्तोहरू थियो। तैपनि उहाँले पित्तको थैलीलाई सक्सेसफुली निकाल्नुभयो र त्यो अवस्थामा अब त्यो दूरबिनले गर्ने अपरेसन त हाम्रो टेलिभिजनको ठुलो स्क्रिनमा भित्र पेटभित्रको छर्लङ्ग देखिएको हुन्छ। त्यस टाइममा उहाँले चाहिँ नि यहाँ केही अब यो किन भन्दाखेरि आन्द्रा विभिन्न ठाउँबाट छुट्याएको छ, त्यसले गर्दाखेरि केही भित्र चाहिँ नि हाम्रो इन्स्ट्रुमेन्टले केही घाउ बनाएको छ कि केही बनाएको छ कि भनेर चेक जाँच गर्दाखेरि त्यस्तो केही पनि भेट्नु भएन उहाँले। भनेको भन्दा आन्द्राहरू पनि सही आफ्नै राम्रै अवस्थामा फेला थियो, कहीँ ब्लिडिङ पनि थिएन, कहीँ आन्द्रामा प्वाल परेको पनि थिएन। अब त्यस हिसाबले उहाँ कन्फिडेन्स हुनुभयो कि छैन अब यहाँभित्र सब ठिक छ, मैले पित्तको थैली निकालेँ भन्ने हिसाबले चाहिँ नि उहाँले अपरेसन सकेर आउनुभयो। र यस विषयमा अपरेसन अलि जटिल भयो। अब त्यो एक्सपेक्टेड कुरा पनि थियो कि पहिला भनेको पनि थियो, काउन्सिलिङ पनि गरेको थियो, धेरै टाइम पनि लाग्यो, असजिलो पनि भयो, आन्द्रा छुट्याउनु पर्यो। अहिले ओभियसली हेर्दाखेरि कहीँ पनि त्यस्तो अरू ड्यामेज देखिएको छैन भनेर इमिडिएटली आफ्टर अपरेसन उहाँले आफन्तसँग कुरा गर्नुभएको हो भन्ने कुरा पनि हामीलाई जानकारीमा आयो। र शनिबार राति चाहिँ नि अलिकति डिस्कम्फोर्ट भयो बिरामीलाई।
र अलिकति कन्डिसन नराम्रो भएपछि आइतबार सबेर बिहानै सर्जन डाक्टर साहबले फेरि हेर्नुभयो र उहाँलाई चाहिँ त्यति राम्रो लागेन। आइसियुमा पेसेन्ट सिफ्ट गरौँ, अलिकति पल्स रेट पनि हाई छ, रेस्पिरेसन पनि हाई छ, त्यसो भएकोले अलिकति टेम्परेचर पनि आएको छ, आइसियुमा सारेर फर्दर इन्भेस्टिगेसन गरौँ भनेर उहाँ लाग्नुभयो। र फर्स्ट आवरमा इन्भेस्टिगेसन गर्दाखेरि सुरुवातको इन्भेस्टिगेसन जहिले पनि भित्र हामीले पेटको अपरेसन गरिसकेपछि हामीले एक्सपेक्ट गर्ने साधारणतया कम्प्लिकेसनहरू के के हो भन्दाखेरि पहिलो कुरो ब्लिडिङ नै हो, रगत कहीँ बगिरहेको छ कि भन्ने कुरा हो। त्यसको लागि पनि रगत बगिरहेको छ भने रगतलाई अलिकति प्रिपेयर गर्नु पर्ला भन्ने हिसाबले अलिकति रगत पनि तयार गरेर राख्नुहोस् भनेर बिरामी पार्टीलाई भन्नुभएको रहेछ। र त्यसपछि अर्को कम्प्लिकेसन भनेको कहीँ हामीले थाहा नपाइकन कहीँ आन्द्रामा इन्जुरी भएको छ कि, त्यो इन्जुरी हो भने त आन्द्राबाट केही फुटेर बाहिर निस्किनुपर्छ भन्ने एक्सपेक्ट गरेरै उहाँले तुरुन्तै अल्ट्रासाउन्ड गराउनु भयो आइतबार बिहान। अल्ट्रासाउन्डमा पनि खासै केही देखाउन सकेन र त्यति गर्दाखेरि पनि बिरामीको कन्डिसन अलिकति बेटर नभएको, अलिकति सङ्क्रमणको अवस्था धेरै नै देखिएको, सेप्सिसको अवस्थामा देखिएको। अब सेप्सिस भने त तपाईँहरूलाई थाहा छँदैछ, ब्लडमा गएर चाहिँ ब्याक्टेरियल चाहिँ सङ्क्रमण हुने हो। र त्यसपछि पनि चित्त नबुझेपछि उहाँले फेरि सिटी स्क्यान गराउनु भयो। सिटी स्क्यान गराउँदाखेरि पनि खासै केही चाहिँ कम्प्लिकेसन छ भन्ने कुरो देखिएन। तर कम्प्लिकेसन नदेखिए पनि बिरामीको अवस्था नसुध्रिएको कारणले उहाँले यो कहीँ न केही त मिस भइरहेछ भन्ने हिसाबले जुन टाँका लगाएको हुन्छ ल्याप्रोस्कोप राख्दाखेरि, भित्र दूरबीन राख्दाखेरिको जुन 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 पुवाल बनाएको हुन्छ, हामी त्यसलाई पोर्ट भन्छौँ, त्यो पुवालमा एउटा कहीँ एउटा कहीँ दुईवटा टाँका लगाएको हुन्छ। र उहाँले त्यो टाँका मध्ये एउटा टाँका चाहिँ नि खोलेर हेर्नुभयो, के छ त यहाँबाट भनेर चाहिँ नि खोल्दाखेरि अलिकति त्यहाँबाट फोहोर चिज आएको देखियो। यो दिउँसो आइतबार दिउँसोतिरको कुरा थियो। कुनै पनि इन्भेस्टिगेसनले केही देखाएन, तर बिरामीको अवस्था सुध्रिया छैन। त्यो अवस्थामा चाहिँ उहाँले त्यो टाँका खोलेर हेर्दाखेरि केही फोहोर चिज उहाँले देखेपछि इमिडिएटली उहाँको बिरामीको मान्छेहरूलाई यहाँ आन्द्रामा केही गोलमाल भइरहेछ, आन्द्रामा चाहिँ नि कहीँ केही फुटेको छ कि भन्ने हिसाबले उहाँले इमिडिएटली खबर गरेर त्यसको आधा घन्टाभित्रमा त्यसपछि अपरेसनमा लिएर जानुभयो आइतबार। र आइतबार अपरेसन गरेर खोलेर हेर्दाखेरि आन्द्रामा सानो पुवाल देखिएको रहेछ। उहाँको कन्डिसनलाई, उहाँको प्रेसर मेन्टेन गर्नको लागि विभिन्न आइसियुको डाक्टर साहबले विभिन्न औषधिहरू चलाइरहेको थियो अवस्थामा। र त्यो बेलामा चाहिँ नि आन्द्रा काटेर जोड्न सक्ने अवस्थामा बिरामी थिएन। जोड्दाखेरि आन्द्राको घाउ हिलिङ नहुने अवस्था भएको कारणले पहिलो कुरो पेसेन्टलाई सेभ गर्न सकिन्छ कि भन्ने उद्देश्यले नै हाम्रो डाक्टरी अथवा सर्जरीको प्रिन्सिपल अनुसार त्यसलाई हामी डाइभर्सन भन्छौँ कि दिशा आउने बाटो चाहिँ नि हामी पेटबाट अहिले बनाइदिउँ, अनि पछि बिरामी राम्रो भएपछि अनि फेरि चाहिँ नि आफ्नो बाटो चाहिँ नि फेरि बनाइदिन्छौँ भन्ने हिसाबले क्विक अपरेसन सिद्ध्याउनु पर्यो भन्ने हिसाबले उहाँले त्यो डिसिजन गरेर त्यो गरेर चाहिँ नि आउनुभयो। र फेरि आइसियुमा बिरामी लिएर आइयो, आइसियुमा भेन्टिलेटरमै राखियो बिरामीलाई। तर बिरामीको अवस्था त्यति सुधार आएन। अपरेसनपछि पनि सङ्क्रमणहरू देखियो। भनेको मतलब अरू अरू अर्ग्यानहरू पनि किडनीदेखि लिएर अरू अर्ग्यान पनि बिस्तारै फेलरमा गएको। हामीले जतिसुकै राम्रो एन्टिबायोटिक्सहरू दिए पनि त्यो एन्टिबायोटिक्सले काम नगरेको अवस्था, अहिलेका रिसेन्ट एन्टिबायोटिक्सहरू दिँदाखेरि पनि काम नगरेको अवस्था र त्यो अवस्थामा सेप्सिसको अवस्थामा चाहिँ नि बिस्तारै सबै अर्ग्यान फेलर भएर जाने हो। र त्यसपछि किडनीले पनि अलिकति काम गर्न छोडेको अवस्था, किडनीको डाक्टर साहबहरूले त्यसलाई डायलासिस गरेर पिसाबलाई चाहिँ नि किडनीलाई को सुधार्ने प्रयास पनि गरिराख्नु भएको थियो। र विभिन्न बारम्बार डायलासिस पनि भएको हो बिरामीको। एवं प्रकारले उपचार चल्दै गइरहेको अवस्थामा आज बिहान 7 बजे बिरामीको निधन। कुनै डाक्टरलाई उसको गल्ती नभइकन फायर गरिन्छ भने उनी नेपालका सबै डाक्टरलाई फायर गरिन्छ। हामी उहाँहरू कानुनी रूपमा जानुहुन्छ, जसरी जानुहुन्छ, हामी एकदम राजी छौँ, हामी त्यो फेस गर्न तयार छौँ।